नमस्ते साथीहरू, आज म सन् 2000 मा रिलिज गरिएको एउटा एडभेन्चर सर्भाइभल मुभी भर्टिकल लिमिटको कहानी एक्सप्लेन गर्न गइरहेको छु। यो चलचित्रको IMDb rating भने 5.9 को छ। यो चलचित्रमा आफ्नो पिताले छोराछोरीको लागि दिएको बलिदान र आफ्नो दाइले बहिनीलाई बचाउनको लागि हार नखाई अन्तिमसम्म डटेर दिएको योगदान प्रष्ट देखाउन खोजिएको छ। त्यही भएर कहानी बुझ्नलाई भिडियो अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस् चलचित्रको कहानी सुरु गरौँ। चलचित्रको सुरुवात कोलोराडोको माउन्टेन भ्यालीमा 5जना मानिसहरूले रक क्लाइम्बिङ गर्दै गरेको दृश्यबाट हुन्छ। यसमा पिटर र एनी आफ्नो पिता रोइस र उसका दुई साथीहरूसँग रक क्लाइम्बिङ गर्दै हुन्छन्। पिटर र एनी एक आपसमा कुरा गर्दै हुन्छन्। त्यही समय एउटा मान्छेको हुक खुस्किन्छ र आफ्नो साथमा अर्को मान्छेलाई पनि तल झार्छ। सबैले डोरी एक आपसमा बाँधेर राखेका हुन्छन्, जसको कारण जोडले झट्का लाग्छ र पिटर र रोएसको हुक पनि रकबाट फुस्किन्छ र सिर्फ एनीको हुक मात्रै रकमा लागिरहेको हुन्छ। एउटा अर्को झट्का लाग्छ र रोएसको दुईजना साथीहरू भ्यात्त भुइँमा झर्छन् र मर्छन्। त्यसपछि बाँकी हुन्छन् एनी, पिटर र रोएस। एनीको मात्र हुक रकमा अड्किएको हुन्छ, त्यही भएर रोएसले आफ्नो छोरा पिटरलाई डोरी काट्न लगाउँछन्। आफ्नो बहिनी एनीले डोरी नकाट्नु भन्छ, तर पिटरले नचाहँदा नचाहँदै पनि आफ्नो फादर रोएसको डोरी काटिदिन्छ र उनीहरूको फादरको पनि त्यही मृत्यु हुन्छ। त्यसपछि दृश्य 3 साल पछाडि सर्छ, जहाँ पिटर पाकिस्तानको एउटा पहाडी इलाकामा जनावरहरूको तस्बिर खिच्दै हुन्छ। यहाँ हामीलाई एउटा म्यागजिनबाट थाहा हुन्छ कि एनी एउटा फेमस माउन्टेन क्लाइम्बर भइसकेकी हुन्छ। त्यही बेला पिटरको साथी लडेर घाइते हुन्छ र पाकिस्तान आर्मीको एउटा हेलिकप्टरले उसलाई बेस क्याम्पसम्म ल्याउँछ। हेलिकप्टरको पाइलटबाट थाहा हुन्छ कि उसकी बहिनी एनी एउटा धनी मानिस वनको साथमा माउन्टेन चढ्न आँटेकी हुन्छ। यहाँ हामीले थाहा पाउँछौँ कि पिटरले आफ्नो फादरवाला इन्सिडेन्ट पछाडि माउन्टेन क्लाइम्बिङ छोडिदिइसकेको हुन्छ र एनी पनि त्यो कुरालाई लिएर अझै पिटरसँग रिसाएकी हुन्छ। त्यसपछि पिटरले एनीलाई भेट्छ, तर एनी त्यति खुसी हुँदिन। त्यसपछि वन पनि त्यहाँ आउँछ र एनी लगायत बाँकी माउन्टेन क्लाइम्बरहरूसँग भेट्छ। यिनीहरूको ग्रुपमा वन र एनी बाहेक एउटा फेमस क्लाइम्बर टोम म्याक्लेरेन पनि हुन्छ। त्यसपछि पिटर फोटोग्राफी सप्लाईको लागि क्याम्पको फोटोग्राफी सप्लायर स्किपसँग भेट्छ। स्किपले भन्छ कि वनले कसरी आफ्नो नयाँ एयरलाइन सुरु गर्नलाई यो अभियान स्पोन्सर गरेको छ। त्यसपछि स्किपले मोनिकसँग पिटरको भेट गराउँछ, जो यो बेस क्याम्पकी म्यानेजर मात्रै होइन डक्टर पनि हुन्छ। वनले माउन्टेन चढ्ने अघिल्लो रात शानदार पार्टी राख्छ, जहाँ उसको यो क्लाइम्ब 4 वर्ष अगाडि पनि प्लान भएको तर एउटा घटनाको कारण रोकिएको बताउँछ। पार्टीमा एउटा बुढो मान्छे आउँछ र यो मिसनको बारेमा वनलाई प्रश्न सोध्न थाल्छ। वनले भन्छ मसुर क्लाइम्बर टोमले पनि यो मिसन लिड गर्दैछन् र हामीलाई थाहा छ कि हामी सफल अवश्य हुनेछौँ। त्यसपछि हामीलाई थाहा हुन्छ कि त्यो बुढो मान्छेको नाम विक हुन्छ, जसको योभन्दा अगाडिको मिसनमा आफ्नो पत्नीको मृत्यु भएको हुन्छ। अर्को दिन बिहानै उनीहरू हेलिकप्टरमा बसेर जान्छन् र माउन्टेनको एउटा भागमा ओर्लिन्छन् र माउन्टेन चढ्न थाल्छन्। यता बेस क्याम्पमा पिटरले माउन्टेनमा तुफान यानि एभालन्च आउँदै गरेको कुरा थाहा पाउँछ र कन्ट्रोल सेन्टरमा गएर टोमलाई रेडियोमा म्यासेज दिन्छ। टोमले उसको कुरो पत्याउँदैन र स्किपले पनि टोमलाई क्याम्पमा फर्केर आउन भन्छ र टोमले अब उनीहरूको कुरो पत्याउँछ र सबैलाई मिसन एभोइड गरेर क्याम्पमा फर्किनु पर्ने बताउँछ। तर वनले टोमलाई अघि बढ्न बाध्य बनाउँछ। एकछिनको चढाइपछि एउटा ठुलो तुफान उनीहरूतिरै आउँदै गरेको टोम र बाँकी क्लाइम्बरहरूले देख्छन्। त्यतिन्जेलसम्ममा ढिलो भइसकेको हुन्छ। भाग्ने क्रममा टोम, वन र एनी एउटा खाल्डोमा खस्छन् र त्यो खाल्डो पनि हिउँले पुरिन्छ र अरू क्लाइम्बरहरू पनि त्यही हिउँले पुरिएर मर्छन्। यो घटनाले गर्दा टोम निकै घाइते हुन्छ। उनीहरूले बेस क्याम्पमा कन्ट्याक्ट गर्न खोज्छन् तर रेडियोले काम गर्दैन। यता बेस क्याम्पमा भने सबैजना मरिसके भनेर रुवाबासी चल्छ। तर पिटरलाई एउटा आइडिया आउँछ। उसले मोर्स कोडको सहायताले एनीसँग सम्पर्क गर्न खोज्छ। मोर्स कोड एउटा टेक्निक हो जहाँ नबोलिकन पनि एकअर्काबीच म्यासेज आदान प्रदान गर्न सकिन्छ। एनीले मोर्स कोड्स बुझिहाल्छ र हामी तिनजना जिउँदैछौँ, बाँकी मेम्बरहरू बेपत्ता छन् भनेर पिटरलाई म्यासेज पठाउँछ। पिटरले भन्छ हामी तिमीहरूलाई बचाउन आउँदैछौँ। पिटरले अब्राहिमलाई उसको भाइ अलीको बारेमा पनि भन्छ, तर उसलाई लाग्छ कि अली पनि कुनै तरिकाले बाँचिरहेको होला। स्किपले पिटरलाई भन्छ कि उनीहरूलाई बचाउन सिर्फ हामीसँग 36 घन्टा छ र बरफलाई फोड्ने औजार पनि हामीसँग छैन। पिटरले पाकिस्तान आर्मीसँग हेल्प माग्छ र कर्नेल सलिमले उनीहरूलाई नाइट्रोग्लिसरिन दिन्छन्, तर त्यो एकदमै खतरनाक हुन्छ र थोरै प्रेसरमा पनि पड्कन सक्छ। कुरा गर्दै गर्दा स्किपले नाइट्रोग्लिसरिनमा पाउ राख्छ, तर एउटा सिपाहीले उनीहरूलाई बचाउँछ। पिटरले एउटा टिम बनाउँछ जहाँ पिटर, स्किप, करिम र दुई भाइ म्याल्कम र सिरिल हुन्छन्।
उनीहरूलाई अझै पनि एउटा मान्छेको खाँचो हुन्छ। उनीहरूले सप्लाई जम्मा गर्छन् र क्यालकुलेसन गर्छन्। उनीहरू यदि बिहान निक्ले भने उनीहरूलाई त्यहाँ पुग्न 27 घन्टा लाग्नेछ र एनीसँग सिर्फ 22 घन्टाको समय मात्र हुन्छ। पिटरलाई विकको याद आउँछ, जसले यो हिमाल एक्लै सिर्फ 22 घन्टामै चढेको हुन्छ र स्किपले विकको श्रीमतीको बारेमा भन्छ। उसको श्रीमती पनि यही हिमालमा हिउँले पुरिएर मरेकी हुन्छ, तर उसको बडी भने अहिलेसम्म भेटिएको हुँदैन र विक हरेक वर्ष उसको बडी खोज्नलाई यहाँ आउने गर्छ र यहाँ डाक्टर मोनिक पनि उनीहरूसँगै जान तयार हुन्छ। उनीहरू त्यसपछि विक भए ठाउँ जान्छन् र यो यात्रामा उनीहरू सँगै गएर हिउँमा पुरिएका मान्छेलाई बचाउन विकसँग अनुरोध गर्छन्। स्किपले भन्छ वन पनि त्यहीँ फसेको छ र उसलाई बचाउन गयौँ भने उसको कम्पनीले हामीलाई धेरै पैसा दिन्छ। वनको नाम सुन्ने बित्तिकै विक उनीहरूसँगै जान तयार हुन्छ र स्किपलाई कन्ट्रोल रुमबाटै उनीहरूलाई सहयोग गर्न भन्छ। उनीहरूले त्यहाँ 3 ग्रुप बनाउँछन्, जसमा विक र पिटर, म्याल्कम र करिम र सिरिलको साथमा मोनिक्स हुन्छ। अर्कोतर्फ खाडलमा फसेका वन, टम र एनीले केही रुल्स बनाउँछन् ताकि उनीहरू धेरै समयसम्म आफूलाई जिउँदै राख्न सकुन्। उच्च ठाउँमा धेरै समय पानी नपिएमा मानिसहरूलाई एडिमा नामको रोग लाग्न सक्छ। त्यही भएर टोमको हालत पनि निकै नाजुक बनिसकेको हुन्छ। उनीहरूसँग एडिमाबाट बच्नलाई 4वटा सिरिन्ज हुन्छ। एनीले उसलाई सिरिन्ज लगाइदिन खोज्छ तर वनले उसलाई लगाउन दिँदैन, किनभने उसलाई टोम यसै पनि छिट्टै मर्छ भन्ने लागिरहेको हुन्छ र उनीहरूले दबाई वेस्ट गर्नु हुँदैन भन्ने सोच उसको हुन्छ। यता छुट्टा छुट्टै भएर फसेका मानिसहरूलाई खोज्ने टोली अघि बढिरहेको हुन्छ। पिटरले थाहा पाउँछ कि विक वनलाई बचाउन होइन, आफ्नो पत्नीको मृत्युको बदला लिनलाई रेस्क्युको लागि आएको हुन्छ। यता एनीको हालत पनि बिग्रन थाल्छ र वनले पनि यो कुरा नोटिस गर्दै हुन्छ। टोमले एनीलाई दबाई लगाऊ भन्छ तर वनले उसलाई पनि रोक्छ र भन्छ कि हामी रुल्स अनुसार मात्रै त्यो दबाई लिन सक्छौँ। एनी र वन अलीको ब्याग ल्याउन खोज्छन् जुन अलिक पर हिउँमा पुरिएको हुन्छ। यता सिरिलको ब्यालेन्स बिग्रिन्छ र ठुलो भिरमा झुन्डिन्छ। मोनिक्सले उसले बचाउने क्रममा मोनिक्सले गाडेको हुकको हिउँ फुट्छ र दुवैजना एउटै डोरीमा झुन्डिन्छन्। यही बेला सिरिलको नाइट्रोग्लिसरिन भुइँमा खस्छ र ठुलो विस्फोट हुन्छ र सिरिल मर्छ। मोनिक्स बल्ल तल्लले आफ्नो ज्यान बचाउँछ र पिटर भए ठाउँ पुग्छ। विस्फोटले गर्दा खाल्डोभित्र पनि हिउँ खस्छ तर एनीले हिउँमा पुरिएको ब्याग जसोतसो गरेर निकाल्छ र टोम र ऊ भएर त्यो एडिमाको सिरिन्ज लगाउँछन्। वनलाई यसो गरेको पटक्कै मन परेको हुँदैन, किनभने वन एकदमै सेल्फिस हुन्छ र उसलाई एनी र टोमको कुनै मतलब हुँदैन। यता बेस क्याम्पमा धमाका भएपछि आर्मीको कर्नेलले थाहा पाउँछन् कि नाइट्रोग्लिसरिन घामको किरणले पनि पड्किन्छ। हतार गरेर उसले रेडियो मार्फत पिटरलाई यो खबर दिन्छ र पिटरले नाइट्रोग्लिसरिन भएको ब्याग छायामा लगेर राख्छ। उनीहरूले म्याल्कम र करिमलाई पनि यो कुरा भन्छन् र उनीहरूले आफ्नो ब्याग हतार हिउँले पुर्छन् तर ब्यागबाट नाइट्रोग्लिसरिन चुइन्छ र ठुलो धमाका हुन्छ र उनीहरूको पनि त्यहीँ मृत्यु हुन्छ। धमाकाको कारण हिउँको एउटा भाग खस्छ जसमा विकको श्रीमतीको लास पनि हुन्छ। उसले यहाँ उसको वाइफको एडिमाको दबाई राख्ने बक्स भेट्छ जुन खाली हुन्छ, तर विकलाई वनले उसको श्रीमतीको डेथ हिउँले पुरिएर ठाउँको ठाउँ भयो भनेको हुन्छ। विकले पिटरलाई भन्छ वनले नै मेरो श्रीमतीको दबाई लगेर उसलाई यहीँ मर्नको लागि छोडिदिएको हुनुपर्छ। रातमा एनीले पिटरलाई बेस क्याम्पमै फर्किनु किनभने मसँग अब धेरै समय छैन भन्छ, तर पिटरले म तिमीलाई जसरी पनि बचाउँछु भनेर विश्वास दिलाउँछ। वनले आफूलाई एउटा सिरिन्ज लगाउँछ र त्यही खाली सिरिन्जले टोमलाई मारिदिन्छ। एनीले खाली सिरिन्ज देखेर थाहा पाउँछ र वनसँग झगडा गर्न थाल्छ। यही समय खाडलमा हिउँ झर्छ र उनीहरूले आकाश देख्छन्, मतलब खाल्डोको माथिको भागको केही हिउँ तल झरेको हुन्छ। त्यसपछि वन उठ्छ र टोमको शरीरबाट एक पोका खुन माथिसम्म लान्छ र त्यो पड्काइदिन्छ, जसले गर्दा माथि सबैतिर खुन छरिन्छ। यता पिटर र मोनिक्स विकलाई त्यहीँ छोड्छन् र अघि बढ्छन् र त्यो खाल्डो भए ठाउँ आइपुग्छन्। उनीहरूले मुनि म्यासेज फ्याल्छन् कि हामी माथि विस्फोट गर्न आँट्दैछौँ। एनी र वन आफू सुरक्षित बस्छन्। त्यहाँ ठुलो धमाका हुन्छ र पुरिएको हिउँ अब निस्किन्छ। पिटरले मुनि डोरी फ्याँक्छ तर एनी बेहोस भएकी हुन्छ। वनले एनीलाई डोरीले बाँधिदिन्छ र उनीहरूले एनीलाई माथि तान्न थाल्छन्, तर फेरि त्यहाँ भित्तामा हिउँ फुट्न थाल्छ र उनीहरूको हुक निस्कन थाल्छ, तर विक त्यहाँ आइपुग्छ र उनीहरूलाई मद्दत गर्छ। त्यसपछि मद्दत गर्नलाई विक खाल्डो मुनि नै जान्छ। वनलाई लाग्छ कि विक उसलाई बचाउन होइन मार्न आएको, तर विकले उसलाई केही गर्दैन र उसलाई सेफ्टी रोपले बाँधिदिन्छ। पिटर र मोनिक्स उनीहरूलाई तान्न थाल्छन् तर उनीहरूले टेकेको हिउँ फुट्छ र सबैजना अब एउटै डोरीमा झुन्डिन्छन्। यहाँ हामीले मुभीको फर्स्टको रिफरेन्स फेरि देख्छौँ जहाँ पिटर, एनी र उनीहरूको पिता एउटै डोरीमा झुन्डिएका हुन्छन्। विकले बुझ्छ कि सबैजना माथि जान अब असम्भव हुन्छ, त्यही भएर उसले चक्कुले रोप काटिदिन्छ, जसको कारण वन र ऊ मुनि खस्छन् र मर्छन्। यसरी विकले वनसँग आफ्नो श्रीमतीको बदला लिन्छ।
इन सिनमा हामी देख्छौँ एनीलाई होस आउँछ र ऊ ठिक हुन्छ। यो मिसनमा मारिएका सबैजनाको सम्झनामा एउटा ठुलो मेमोरियल त्यहाँ बनाइन्छ र यसको साथसाथै चलचित्रको समाप्ति हुन्छ। तपाईहरुलाई आजको चलचित्रको कहानी कस्तो लाग्यो? केही सल्लाह सुझाव र प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै चलचित्रको कहानी छिटै लिएर आउने बाचाको साथ बिदा हुन चाहन्छु। धन्यवाद।